अफ्रिकी मुलुक केन्यामा एक व्यक्तिले अवैध सम्बन्ध राखेको आशंकामा पत्नीको यौनाङ्ग सुपरग्लुले टालिदिएका छन्। पतिको यस्तो व्यवहारपछि छटपटाएकी ती महिलालाई उनका छिमेकीले उद्धार गरेका थिए र उनलाई अस्पतालमा भर्ना गरिदिएका थिए। उनको हालत गम्भीर भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। डेली स्टारको रिपोर्टका अनुसार 36 वर्षीय डेनिस मुसो मानसिक रूपमा बिरामी छन्। उनले आफ्नी पत्नीको मोबाइलमा केही म्यासेज र तस्बिरहरू देखेका थिए। उनले त्यसलाई नै आधार मानेर पत्नीको अवैध सम्बन्ध भएको आशंका गरेका थिए। केन्याको एउटा सानो गाउँमा कितुईमा रहने मुसो मजदुर हुन् र उनी कामको सिलसिलामा घरबाट टाढा बस्ने गर्दथे। उनका अनुसार उनकी पत्नीले उनी घरमा नभएको समयमा पुरुषहरूसँग सम्बन्ध राख्ने गरेको उनको दाबी छ। घटनापछि फरार भएका थिए पति। उद्धारकर्ताका अनुसार उनले उनकी पत्नीलाई बाँधेर उनको यौनाङ्गमा सुपरग्लुले टालिदिएका थिए र उनी फरार भएका थिए। रिपोर्टका अनुसार जब एकजना छिमेकीले उनलाई समाउने कोसिस गरेका थिए तर उनलाई कुटपिट गरी उनी फरार भएका थिए। यद्यपि आरोपीलाई प्रहरीले पक्राउ गरिसकेको छ। उनले प्रहरी समक्ष आफ्नो गल्ती स्वीकार गरेका छन्। पत्नीको गल्तीको प्रमाण। स्थानीय मिडियाका अनुसार मुसोले आफ्नै पत्नीको दोषको प्रमाण दिएका छन्। उनले चार पुरुषले पत्नीलाई पठाएका म्यासेज र तस्बिर सार्वजनिक गरेका छन्। प्रहरीले मुसोमाथि घरेलु हिंसाको आरोप लगाएको छ। उनकी पत्नीको प्रजनन अङ्गमा गहिरो चोट लागेको छ। उनको उपचार भइरहेको छ भने पनि उनमा बाँझोपनको समस्या आउन सक्ने डाक्टरहरूले बताएका छन्। साथीहरू, हामीले यो खबर ratopati.com बाट जस्ताको त्यस्तै साभार गरेका हौँ। कृपया समाचार वाचनको क्रममा गल्ती त्रुटि भए क्षमा गर्नुहोला। हवस् त साथीहरू, आजको यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला भन्दै आजलाई छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।